Okay. Again, good morning all. First of all, I will keep all of you mute.
Good morning, sir.
Morning all. Yesterday we discussed about the formula of mean. Mean is the one of the method to find the central tendency of data. There are different method of finding central tendency. Central tendency means the middle value of the data. Data को बिच बिचको भ्यालु, जुन भ्यालुले सबै डाटालाई रिप्रेजेन्ट गर्छ, लगभग रिप्रेजेन्ट गर्छ, हामी त्यसलाई सेन्ट्रल टेन्डेन्सी भन्छौँ। बिचबिचतिर पर्ने भने जस्तो नेपालको राजधानी काठमाडौँ भएपछि यो चाहिँ बिचबिचतिर पर्ने भनेर बुझिन्छ नि, त्यस्तै डाटाको राजधानी भने जस्तै हो मिन भने चाहिँ, होइन? यो जनरली बिचमा पर्छ भनेर भनिन्छ, सधैँभरि ट्याक्कै बिचमा पर्छ भन्ने चाहिँ छैन। यो फरक फरक मेथड छ, यो मिन सेन्ट्रल टेन्डेन्सी मेजर गर्ने त्यो फरक फरक मेथडमध्ये एउटा मेथड चाहिँ मिन हो। र मिनलाई हामी अर्को ल्याङ्ग्वेजमा के पनि भन्छौँ भने मिनलाई हामी अर्को ल्याङ्ग्वेजमा एभरेज पनि भन्छौँ। मिनलाई हामी अर्को ल्याङ्ग्वेजमा के पनि भन्छौँ? एभरेज पनि भन्छौँ। एभरेज भन्नु र मिन भन्नु एउटै हो, यो कुरा सम्झिराख्ने। यदि कहिलेकाहीँ हामीलाई एभरेज सोध्यो भने फेरि एभरेज भने के हो भनेर कन्फ्युज नहुने। Mean is denoted by x bar. मिनलाई denote गर्दाखेरि एक्सको माथि के राखिन्छ? बार राखिन्छ। एक्सको माथि बार राखेर लेख्यो भने हामीले यसलाई मिन भनेर बुझ्नुपर्छ। फर्मुला, यसको फर्मुला फरक फरक छ। इन्डिभिजुअल डाटाको लागि छुट्टै छ। इन्डिभिजुअल भनेको एक एकजनाको डाटा भयो भने त्यसलाई इन्डिभिजुअल डाटा भन्छ। अर्को डिस्क्रिट भनेको चाहिँ फ्रिक्वेन्सीवाला। डिस्क्रिट डाटा भनेको चाहिँ जस्तो 10 मार्क्स आउने 5जना, 20 मार्क्स आउने 6जना भनेर त्यसरी फ्रिक्वेन्सी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी डिस्क्रिट डाटा भन्छौँ। र 0 to 10, 10 to 20, 20 to 40 भनेर आयो भने कन्टिन्युस डाटा भन्छौँ। अहिले तिमीले पेज नम्बर हेर्नु पर्दैन, तिम्रो मोबाइल अथवा ल्यापटप जे छ यसको स्क्रिन हेर्ने र मलाई सुन्ने, यति गर्ने। अहिले बुक नपल्टाए नि हुन्छ, बुक पनि हेर्ने यता नि हेर्ने गर्दा कन्फ्युज हुन्छ, एकातिर मात्र हेर्दा हुन्छ। मिनको अब ओरिजिनल फर्मुला भनेको चाहिँ यो हो। मिन भनेको sum of data upon number of data. Main formula चाहिँ यही हो, अरू सबै फर्मुलाहरू यही फर्मुलाबाट डिराइभ भएको हो। यही फर्मुलालाई सर्टकट बनाएर, यही फर्मुलालाई सिम्बल युज गरेर, होइन, यही फर्मुलालाई अलिकति सजिलो बनाएर अरू फर्मुलाहरू बनेका हुन्। मिनको सबभन्दा मेन ओरिजिनल फर्मुला भनेको चाहिँ sum of data upon number of data. बाँकी सबै फर्मुलाको कन्सेप्ट पनि यही फर्मुलाबाट डेभलप हुन्छ। सबै डाटालाई जोड्ने, जतिवटा डाटा छ त्यतिले डिभाइड गर्ने। जस्तो तिम्रो 95 स्टुडेन्ट छौ भने 95 जनाकै जोड्ने र 95ले डिभाइड गर्ने, त्यसो गर्दा मिन आउँछ तिमीहरूको अथवा एभरेज आउँछ। तिमीहरू कोही जान्ने होला, कोही नजान्ने होला, तिमीहरू कतिको जान्ने छ भनेर चाहिँ एभरेज निकाल्नु पऱ्यो भनेदेखि तिमीहरू सबैको मार्क्सलाई जोड्ने, 95ले डिभाइड गर्ने, एभरेज आउँछ। तिमीहरू कोही मोटो होला, कोही दुब्लो होला, तिमीहरूको वेट कति छ एभरेज वेट भनेर निकाल्नु पऱ्यो भने तिमीहरू सबैको वेटलाई जोड्ने, 95ले डिभाइड गर्ने, के आउँछ? एभरेज आउँछ। त्यसलाई हामी एभरेज भन्छौँ। एभरेजले प्रायः सबैको चाहिँ लगभग मोटामोटी बिचतिरको भ्यालु निकाल्छ। मिनको सिम्बोलमा युज गर्दाखेरि हामी सम अफ डाटालाई समेसन एक्स भन्छौँ र नम्बर अफ डाटालाई के भन्छौँ? यान भन्छौँ। Remember this, summation x means sum of data, summation x means sum of data, this means sum of data and n means number of data. N भनेको नम्बर अफ डाटा हो र नम्बर भनेको फ्रिक्वेन्सीलाई जोड्ने हो यसमा चाहिँ। Where n equals to sum of f भनेको छ। यो माथि यस्तो सिम्बल छ नि, यो सिम्बललाई समेसन भनेर पढ्नुपर्छ है। सम जोड्ने भने हो यो टाइपको सिम्बल। याम चाहिँ ठाडो हुन्छ होइन, यो चाहिँ यस्तो तेर्सो याम हो के। धेरैले फेरि यस्तो ई लेख्छ, ई लेख्न पाउँदैन, ई होइन, यो ई होइन, यो लेख्ने भने चाहिँ ट्याक्कै याम नै हो, याम हो। तर यो टाइपको यामलाई हामी के भन्छौँ? समेसन भनेर भन्छौँ। यस्तो यसलाई पढ्दा समेसन भनेर पढ्ने। This means summation. Summation भनेर यो सिम्बललाई पढ्ने। समेसन भनेको जोड्ने भने हो। यसको काम चाहिँ के गर्ने? जोड्ने। यो सिम्बलले के भन्न खोज्छ भन्दाखेरि त्यो सबैलाई जोड्ने भनेर बताउँछ। ओके, नेक्स्ट is mean भनेको summation x by summation F पनि भन्न सकिने भयो। एनको ठाउँमा समेसन एफ राख्दा यदि डिस्क्रिट डाटा छ भनेदेखि हामी समेसन एफएक्स बाई एन गर्छौँ, त्यहाँ फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सीले एक्सलाई मल्टिप्लाई गर्नुपर्छ अनि बल्ल जोड्नुपर्छ। पहिला फ्रिक्वेन्सीले एक्सलाई मल्टिप्लाई गर्ने अनि बल्ल जोड्ने, अपन एन गऱ्यो भने हामी यसलाई मिन डिस्क्रिट डाटामा यसरी मिन निकाल्छौँ। र यदि कन्टिन्युस डाटा छ भने समेसन एफएम अपन एन भन्ने फर्मुला युज गर्छौँ। यति फर्मुला मैले हिजो पनि लेखाएको हो। यदि तिमीहरूले फर्मुला हिजो लेखेको छैन भने आज कपी गर्ने। I hope तिमीहरूले कपी गर्यो होला। अब हामी अगाडि बढ्छौँ। कम्बाइन्ड मिन भन्ने नयाँ कुरा छ, यो चाहिँ तिमीहरूले सेभेनसम्म नपढे हुनसक्छ। अगाडि कुरा त सेभेन क्लाससम्म अलिअलि पढिसक्या हो होइन। कम्बाइन्ड मिन भन्ने चाहिँ नयाँ टपिक हो, यो टपिक चाहिँ तिमीहरूले नपढेको पनि हुनसक्छ, यो चाहिँ तिमीहरूको लागि नयाँ पनि हुनसक्छ। कसै कसैले हेरे होला पहिला, एकदम राम्रोसँग हेर। If mean of n number is x1 bar and mean of n2 number is x2 bar, then यदि कहिलेकाहीँ के भनिदिन्छ भने नि, तिमीहरू 100 जना स्टुडेन्ट मध्ये 40 जना केटाहरू छन्, तिनीहरूको मिन चाहिँ यति हो, 60 जना केटीहरू छन्, तिनीहरूको मिन चाहिँ यति हो, कम्बाइन्ड मिन निकाल भनिदिन्छ कि, त्यस्तोलाई कम्बाइन्ड मिन भन्छ। जस्तो केटाहरूको छुट्टै मिन दियो, केटीहरूको छुट्टै मिन दियो, अब केटा र केटी मिलाएर सबै क्लासकै एउटै मिन निकाल्न पर्यो भने त्यस्तोलाई हामी के भन्छौँ? कम्बाइन्ड मिन भन्छौँ। जस्तो केटाहरूको नम्बरलाई एन वान भन्यो, केटाहरूको मिनलाई एक्स वान बार भन्यो, केटीहरूको नम्बरलाई एन टू भन्यो, केटीहरूको मिनलाई एक्स टू बार भन्यो भने अब केटा केटी सबै मिलाएर टोटल स्टुडेन्टको मिन निकालिन्छ नि जुन, त्यसलाई हामी के भन्छौँ? कम्बाइन्ड मिन भनेर भन्छौँ। त्यो निकाल्ने फर्मुला एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग हेर। कम्बाइन्ड मिन भनेको यो कपी गर्ने है, कपीमा लेख्ने, Combined mean x bar equals to n1 x1 bar बिचमा मल्टिप्लाई है, त्यो एन वान र n1 into x1 bar भने हो त्यो n1 x1 bar plus n2 x2 bar upon n1 plus n2। This is the formula to calculate combined mean. Remember this formula and copy it also. फरक फरक आइटम कहिलेकाहीँ तिनवटा दिएको छ भने अब यहाँ तिनवटा पनि जोड्न मिल्छ, n1 x1 bar n2 x2 bar plus n3 x3 bar upon n1 plus n2 plus n3 गर्न पनि मिल्छ। यदि हामीलाई तिनवटा डाटा चारवटा डाटा दिएको छ भने जति डाटा दिए पनि हामीले के निकाल्न सक्छौँ? कम्बाइन्ड मिन निकाल्न सक्छौँ। अञ्जली बोहरा, तिमी च्याट चलाएर नबस, ध्यान दिएर सुन मात्र। च्याटमा लेखिरहनै पर्दैन, केही कुरा भन्नै पर्यो भने लेख, नत्र च्याट लेखेर बस्ने होइन। मेरो च्याटमा साथीहरूलाई च्याट गर्न मिल्दैन, मलाई मात्रै मिल्छ। ल म अगाडि बढेँ है त। Finding mean of individual data. अब हामी मिन निकाल्ने तरिका सिक्दैछौँ। इन्डिभिजुअल डाटाको मिन कसरी निकालिन्छ भन्ने कुरा हेरौँ। निप्रेसा, तिमी अनम्युट गर त। हेलो, खोइ कृति अर्याल अघिको देखाउनु हो। ल हेर कृति, निप्रेसाले मानेन। कृति तिमी अनम्युट गरेर बस त, सार्न भ्याएन हो। कृतिका घिमिरे
सर।
अनम्युट गर। कृतिका, कृतिका लाज लाग्यो क्या, अनम्युटै गर्दैन। अब अगाडि अगाडि भनेर धेरै अगाडि चाहिँ जाँदैन, म पछाडि गएँ। अब पछि म युट्युबमा हालिदिन्छु, त्यहाँबाट हेर्ने देखेन भने। Finding mean of individual data, individual डाटाको mean कसरी निकालिन्छ भन्ने कुरा मैले हिजो पनि हेरेको थिएँ, यो एउटा इक्जाम्पल देखाएको मैले। Find the arithmetic mean of 20, 22, 25, 28 and 30। यहाँ कतिवटा डाटा छ भने 5वटा डाटा छ, यसको मिन निकाल भन्यो। Here 20, 22, 25, 28 and 30 sum of term, सबै टर्मलाई जोड्यो भने हामी यसलाई समेसन एक्स भन्छौँ। सबैलाई जोड्यो भने 20 plus 22 plus 25 plus 28 plus 30 हुन्छ र this equals to 125 हुन्छ है। यो भनेको 125 हुन्छ। यहाँ लेखाएर रहन्छ, किन लेखेन। This equals to कति हुन्छ, इक्वल्स टु 125 हुन्छ। यो इक्वल्स टु 125 हुन्छ। नम्बर अफ टर्म यहाँ कतिवटा छ, 5वटा, 1 2 3 4 5, there are 5 number of term. र we know that arithmetic mean भनेको x bar equals to summation x upon n हुन्छ। समेसन एक्सको value 125 upon 5, 125 divided by 5 is equals to 25, 25 आउँछ। त्यसकारण यसको अर्थमेटिक मिन कति भयो, 25 भयो। यसरी एक्लै एक्लै दिएको डाटालाई हामी इन्डिभिजुअल डाटा भन्छौँ। जस्तो एक एकजनाको दियो क्या, तिमीहरू 100 जना स्टुडेन्ट छौ भने 100 जनाको एक एकजनाको दियो होइन, यसको यति यसको यति भनेर एक एकजनाको दियो भनेदेखि हामी त्यसलाई के भन्छौँ, इन्डिभिजुअल डाटा भन्छौँ। यस्तो इन्डिभिजुअल डाटामा चाहिँ के गर्ने, पहिला सबै टर्मको सम निकाल्ने, अनि कतिवटा टर्म छ भनेर त्यसको नम्बर लेख्ने, अनि मिन भनेको sum of data upon number of data. ल्याङ्ग्वेजमा लेख्ने हो भने, सिम्बलमा लेख्ने हो भने समेसन एक्स अपन एन, हामी यसलाई समेसन भनेर पढ्छौँ, summation x upon n. Okay, अब म अगाडि जान्छु। यो टाइपको क्वेसन म तिमीलाई पछि दिन्छु है, इन्डिभिजुअल डाटाको मिन निकाल्ने क्वेसन दिन्छु, तिमीहरूले गर्नुपर्छ। अहिले इक्जाम्पल मात्र देखाएको हो मैले। अब फाइन्डिङ अननोन भ्यालु, कहिलेकाहीँ इन्डिभिजुअल डाटामा हामीलाई के दिन्छ भने मिनको भ्यालु चाहिँ दिन्छ होइन, अननोन भ्यालुहरू दिँदैन कि। काहीँ ए दिया हुन्छ, काहीँ एक्स दिया हुन्छ, काहीँ पी दिएको हुन्छ, त्यस्तो भ्यालुहरू सोधेको हुन्छ, त्यसलाई चाहिँ अननोन भ्यालु निकाल्ने भन्छ। अब अननोन भ्यालु कसरी निकाल्ने भन्ने कुरा हेरौँ हामी है त। Look at the question. If 7 is the mean of 10, 3, 4, A, 6, 9 and 10. यहाँ चाहिँ कतिवटा छ भने 7वटा डाटा छ। यो 7वटा डाटाको मिन चाहिँ 7 हो अरे। त्यसो भए ए को भ्यालु निकाल भन्छ क्वेसनले। अब यहाँ हेर, यहाँ डाटामा अरू सबै नम्बर छ, यहाँ एउटा चाहिँ ए छ नि, एउटा के छ, ए छ। हामीले यो ए को भ्यालु निकाल्नु परेको छ, हो कि होइन? यो ए को भ्यालु निकाल्नको लागि हामीले अहिलेकै फर्मुला युज गर्छौँ। सोलुसन, मिन भनेको छ 7, र त 7 is mean भन्छ नि त, 7 is mean of यो डाटा भन्छ भनेपछि मिन चाहिँ कति भयो हाम्रो, 7 भयो। सम अफ डाटा, हामी यसलाई समेसन एक्स भन्छौँ। सम अफ डाटा भनेको 10 plus 3 plus 4 plus A plus 6 plus 9 plus 10, सबै डाटालाई के गर्ने, एड गर्ने। सम अफ डाटा भनेको सबैलाई जोड्ने। जोड्दाखेरि कति आयो भने 42 प्लस ए आयो। सबै डाटा एड गर्दा कति आयो, 42 प्लस ए आयो। अब नम्बर अफ डाटा कतिवटा छ यहाँ हेर त, गन त, 7वटा छ। 1 2 3 4 5 6 अनि एन्ड पछि 10 छ, भनेपछि जम्मा 7वटा डाटा छ। Number of data equals to 7। हामीसँग मिन पनि आयो, समेसन एक्स पनि आयो, नम्बर अफ डाटा पनि आयो। अब फर्मुला चाहिँ फेरि अननोन भ्यालु निकाल्ने भनेर अननोन भ्यालुको छुट्टै फर्मुला हुँदैन। जे सोधे पनि हामीले फर्मुला कसको युज गर्ने, मिनको नै युज गर्ने। ल हेर, मिनकै फर्मुला युज गर्ने। मिन भनेको sum of data upon number of data. मैले मिनकै फर्मुला युज गरेँ। मिन भनेको 7 दिएको छ क्वेसनले, सम अफ डाटा भनेको 42 प्लस ए आयो, नम्बर अफ डाटा भनेको 7 छ। क्वेसनले जे जे दिएको छ, क्वेसनले दिएको भ्यालुहरू हामीले राख्छौँ। क्वेसनले दिएको भ्यालु अगाडि पनि राख्ने, पछाडि पनि राख्ने। सबै भ्यालु राखेपछि क्रस मल्टिप्लाई गर्ने। 7ले क्रस मल्टिप्लाई गरेर कोसँग मल्टिप्लाई गर्छ, 7सँग। पछाडि भएको 7 अगाडि गएर क्रस मल्टिप्लाई गर्छ। 7 into 7 equals to 42 plus A. 7 7 जा कति हुन्छ, 49। 7 7 जा 49 हुन्छ, equals to 42 plus A.
49 भएपछि त्यो 42लाई अगाडि ल्याएर माइनस गर्ने। 49 minus 42 equals to A। 49बाट 42 घटाउँदा कति आउँछ? 7 आउँछ। देयरफोर ए को भ्यालु कति आयो? 7 आयो। हामीले यसरी यही मिनको फर्मुला युज गरेर अननोन भ्यालु निकाल्न सक्छौँ। I will wait for a moment, म एकछिन कुर्छु र भएन भने म अगाडि बढ्छु। यदि कसैले भ्याएन भनेदेखि अहिले भ्याएन भनेर चाहिँ फेरि पछि पछि नबस्ने, अगाडि बढ्दै जाने, म युट्युबमा हालिदिन्छु अनि पछि दिउँसो फेरि हेरेर अनि के रहेछ भनेर सार्दा हुन्छ। दिनिसा के भयो भन? दिनिसा तामाङ।
Yes sir.
हजुर भन के भयो?
सर यो कपीमा सार्नुपर्छ।
तिमीलाई के लाग्छ? आवश्यक लाग्छ सारा, आवश्यक लाग्दैन नसार, as you wish.
Okay sir.
फेरि के पनि लेखेन, हेरेर मात्रै बस्यो भने त फिल्म हेरे जस्तो लाग्ला नि त तिमीहरूलाई। केही केही लेखेपछि पो पढे जस्तो लाग्छ त होइन? फाइन्डिङ नम्बर अफ टर्म, कहिलेकाहीँ यही मिनको फर्मुला युज गरेर हामी नम्बर अफ टर्म पनि निकाल्न सक्छौँ। हामी मिन निकाल्न सक्छौँ, अननोन भ्यालु निकाल्न सक्छौँ, त्यसै गरी के निकाल्न सक्छौँ? नम्बर अफ टर्म निकाल्न सक्छौँ। ए अञ्जली बोरा, तिमी पेज नम्बर हेर्नु पर्दैन, तिमीले बुक पल्टाउनु नि पर्दैन। मैले के के भनिरहेको छु यो कुरा ध्यान दिएर सुन र यो कुरा सिक। यति कुरा सिकिसकेपछि म लास्टमा तिमी गुगल क्लासरुममा होमवर्क हालिदिन्छु, त्यो गुगल क्लासरुमबाट होमवर्क गर है। अनलाइन मेथडमा बुक पनि अनलाइनै युज गर्नुपर्छ कि। अब if x bar equals to 50 and summation fx equals to 750, then find number of term. क्वेसनले के दियो भने x बार दियो। X बार भनेको मिन हो र समेसन fx भनेको चाहिँ सबैको सम हो। अब हामीलाई नम्बर अफ टर्म n सोध्यो। सोलुसन, हामीलाई x बार दिएको छ, समेसन fx दिएको छ, नम्बर अफ टर्म सोधेको छ, होइन त? अब हामीले फर्मुला फेरि नम्बर अफ टर्मको फर्मुला के हो भनेर नम्बर अफ टर्मको फर्मुला खोज्ने होइन, फर्मुला हामीले मिनकै युज गर्ने हो। जे सोधे पनि हामीले फर्मुला कुन युज गर्छौँ? मिनकै फर्मुला युज गर्छौँ। मिन भनेको समेसन एफएक्स अपन एन हो। मैले अगाडि फर्मुला लेखिदिएको छु, त्यो सबै फर्मुला तिमीहरूलाई याद हुनुपर्छ। समेसन एफएक्स अपन एन हो मिन भनेको। अब हामीले मिनको ठाउँमा 50 राखिदियौँ किनभने मिन 50 दिएको छ। समेसन एफएक्सको ठाउँमा 750 राखिदियौँ किनभने मिन समेसन एफएक्स भनेको 750 दिएको छ। र एनको चाहिँ भ्यालु दिएको छैन हामीलाई, एनको भ्यालु दिएको छैन भने एनको ठाउँमा एनै लेखौँ, ठिक छ। हामीले फर्मुला चाहिँ मिनको युज गऱ्यौँ, हामीसँग भएको इन्फर्मेसन राख्ने र नभएको इन्फर्मेसनलाई त्यत्तिकै छोडिदिने। अब एनले अगाडि गएर के गर्छ? मल्टिप्लाई गर्छ। 50लाई एनले गएर क्रस मल्टिप्लाई गर्छ। अब त्यो 50 चाहिँ पछाडि ल्याउने, 50 पछाडि आयो भने के गर्छ? डिभाइड गर्छ। N equals to 750 upon 50, अगाडि मल्टिप्लाई भएको हुनाले पछाडि जाँदा के गर्छ? डिभाइड गर्छ। भनेपछि एनको भ्यालु कति आयो? 15 आयो। Therefore number of term is 15. Finished. हामीले यसरी त्यही इन्फर्मेसनबाट एन पनि निकाल्न सक्छौँ, यो कुरा जानिराख्ने। यदि तिमीहरूमध्ये कोही गुगल क्लासरुममा जोइन छैन भनेदेखि चाहिँ जोइन हुने होइन, र मैले होमवर्क चाहिँ गुगल क्लासरुममा हालिदिन्छु। सबैजना म्यासेन्जरमा हुँदैन, त्यही भएर हो। यो फेसबुक म्यासेन्जर त नचलाए नै हुन्छ मैले भने त, अब त्यसको आवश्यकतै छैन। तिमीहरूलाई कुन क्लास कुन कति बजे हुने थाहा छँदैछ, कुन क्लासको कोड कति भन्ने थाहा छँदैछ, त्यो टाइममा त्यो क्लास सुरु भइहाल्छ। होमवर्क गुगल क्लासरुमबाट आउँछ। त्यो म्यासेन्जर चलाउने, म्यासेन्जरमा अनावश्यक गफ गर्ने, पर्सनल गफ गर्ने आवश्यकै छैन, वेस्ट अफ टाइम। बिनिका भन।
सर।
हजुर।
के अरे साइन्सको त के अरे आइडी कोड नै छैन, अनि हामीले कसरी पढ्ने नि?
मैले हिजो भने सुनेन तिमीले? साइन्स सर चाहिँ हाम्रो तराईको हुनुहुन्छ, तराईको सर आइपुग्नु भएको छैन काठमाडौँ, उहाँ छठ मानेर के के मानेर आउँदै हुनुहुन्छ। छठ त सकियो क्यारे, अब उहाँ आउनु होला काठमाडौँ।
हजुर
उहाँ काठमाडौँ आउनु भएपछि अनि बल्ल आइडी बनाउनुहुन्छ र तिमीहरूको क्लास सुरु गर्नुहुन्छ।
सर, अनि हजुरले त्यो आइडी चाहिँ कहाँ हालिदिनुहुन्छ नि?
भनौँला नि हामी यही क्लासमा भनौँला अथवा कुनै अरू क्लासमा भनौँला नि सर आएपछि, हुन्छ?
हजुर सर, मेरो त फेसबुक म्यासेन्जर,
यस्तै अनलाइन क्लासमा साइन्स बाहेक अरू कुनै क्लास छ नि, सोसलमा, म्याथमा अथवा इङ्ग्लिसमा कुनै पनि पिरियडमा हामी भनौँला।
मेरो त फेसबुक म्यासेन्जर केही नै छैन, त्यो भएर म्यासेन्जरमा म्याम खालि ग्रुपमा हालिदिन्छु भन्नुहुन्छ।
ए म्यासेन्जरमा आवश्यक छैन, बरु गुगल क्लासरुम चाहिँ जोइन गरिराख,
हजुर।
त्यो चाहिँ आवश्यक छ, म्यासेन्जर आवश्यक छैन।
हस्।
फेसबुक बनाउने भन्ने मान्छे बराल्ने हो क्या, झन् तिमीलाई बिगारिरहेछ फेसबुकले, पढ्नलाई होइन कि नपढ्नलाई चाहिँ बढी मोटिभेट गरिरहेछ फेसबुकले। फेसबुक नचलाए हुन्छ।
हस्। अनि
अर्को क्वेसन अननोन भ्यालु निकाल्ने नै क्वेसन हो यो पनि। यस्तो खालको क्वेसनमा in a data mean equals to 12, number of term equals to 40 र summation FX equals to 400 plus 16a। त्यहाँ ए भन्ने एउटा टर्म छ नि त, 400 plus 16a, find the value of a, ए को भ्यालु निकाल भन्छ। यस्तो क्वेसनमा पनि हामीले त्यही गर्ने हो, मिनको फर्मुला युज गर्ने, सल्भ गर्ने, ए को भ्यालु आउँछ, आफै आउँछ। हामीलाई मिन इक्वल्स टु कति दिएको छ? 12, number of term 400 plus 16a, number A sorry summation FX 400 plus 16a, number of term 40। अब हामीले फर्मुला युज गर्ने, मिन भनेको समेसन एफएक्स बाई एन भन्ने फर्मुला युज गर्ने, मिनको भ्यालु पनि राख्ने, समेसन एफएक्सको भ्यालु पनि राख्ने, एनको भ्यालु पनि राख्ने, क्रस मल्टिप्लाई गर्ने अनि प्लस माइनस दायाँ बायाँ के के गर्नुपर्छ गर्ने, ट्याक्कै भ्यालु आउँछ। ल गर त, ल गर गर, अहिले आफै गर। कोही कोही त तिमीहरू हेरेर मात्रै बस्या हो कि जस्तो लागेको छ। म्याथ पढ्नलाई हेरेर मात्रै त हुँदै हुँदैन, अगाडि कपी हुनैपर्छ। मैले अहिले तिमीहरूलाई गराउँदाखेरि अरू धेरै कुरा सिकाउनु नभ्याउला भनेर मैले नगराएको हो, म तिमीहरूलाई गराउने क्वेसन पछि दिन्छु, तर गर्न चाहिँ गर्ने। आर्जु भन,
सर।
भन के भन्न खोजिरहेको तिमीले?
एन्सर 5 हुन्छ।
एन्सर 5 हुन्छ। Okay good. तिम्रो त्यहाँ हल्ला आउँदैन भने म्युट नगरिकन बस है त, अनम्युटै बस।
5 हुन्छ।
मेरो साउन्ड आएन भन्छ नवीन भण्डारीले, साउन्ड त आइरह होला, अरू साथीले आएको भनिरहेछ।
Okay sir.
तिम्रो डिभाइसमा के भएको छ कि हेर त। हामीले मिनको भ्यालु 12 राखौँ, समेसन एफएक्सको भ्यालु 400 प्लस 16a राखौँ अपन 40। अब क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दा के हुन्छ भने 40ले गरेर 12लाई मल्टिप्लाई हुन्छ, यो कुरा याद गर। 40ले गरेर कसलाई मल्टिप्लाई हुन्छ? 12लाई। 12 इन्टु 40 भयो, इक्वल्स टु 400 प्लस 16a हुन्छ। 12 इन्टु 40 भने 480, 480 equals to 400 plus 16a। 480बाट यो 400लाई अगाडि लाँदाखेरि माइनस हुन्छ, यो 400को अगाडि प्लस साइन छ, यसको साइड चेन्ज गरेर 400 अहिले हाम्रो राइट ह्यान्ड साइडमा छ, यसलाई लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि माइनस हुन्छ, माइनस 400 गर्ने। अनि 480बाट 400 सब्ट्र्याक्ट गर्दाखेरि तिम्रो कति आउँछ? 80 आउँछ। 80 इक्वल्स टु 16a। 16 र ए त मल्टिप्लाई भएको छ, 16 र ए भने त 16 इन्टु ए भएर 16a भएको हो, त्यस कारण 16ले गरेर डिभाइड गर्ने, 80 अपन 16 हुन्छ। 80 अपन 16 भनेको 5, value of A is 5।
5।
मैले तिमीहरूको युट्युबमा हालेपछि त्यहाँ सेयर गरिदिन्छु लिङ्क, नभएदेखि तिमीहरूले मेरो नाम सर्च गर्यो भने पनि हुन्छ है। युट्युबमा मेरो नाम सर्च गर्दाखेरि पनि ठ्याक्कै मेरो युट्युब च्यानल आउँछ। म एकचोटि देखाइदिन्छु है त तिमीहरूलाई, म तिमीहरूलाई एकपटक देखाइदिन्छु। ओके, लुक here, तिम्रो मोबाइल छ, ल्यापटप छ, जे छ भने पनि पहिला युट्युबमा जाने, youtube.com, तिम्रो युट्युब खुल्छ। युट्युब खुलेपछि मोबाइलमा पनि अथवा ल्यापटपमा पनि तिम्रो माथि सिरानमा यस्तो सर्च बक्स हुन्छ। यो सर्च बक्समा मेरो नाम टाइप गर्ने, GANESH Ganesh, GURAGAIN Guragain भनेर लेख्ने। गणेश गुरागाई लेखेर इन्टर हान्ने। इन्टर हानेपछि सुरुमै मेरो यस्तो फोटो आउँछ है। यो फोटो र यहाँ गणेश गुरागाई भनेको च्यानल आउँछ। यो च्यानलमा क्लिक गर्ने। च्यानलमा क्लिक गरेपछि यहाँ भिडियोज भन्ने छ। भिडियोज यहाँ आउनु त आइसकेको छ, तैपनि यो भिडियोज भन्नेमा जाने। भिडियोज भन्नेमा गएपछि मैले अहिलेसम्म हालेको सबै भिडियोहरू छ। अब जस्तो हिजो पढाएको क्लासको भिडियो यहाँ छ है, अहिलेसम्म 46 जनाले मात्रै हेरेको रहेछ। यसरी क्लिक गर्ने, हिजोको क्लासको भिडियो आउँछ। Okay, now next, we have only 10 minutes. Combined mean, एउटा कम्बाइन्ड मिन निकालेको म इक्जाम्पल देखाउँछु, अनि त्यसपछि म तिमीहरूलाई क्वेसन दिन्छु। The average velocity of 25 taxi is 40 kilometer per hour. 25वटा ट्याक्सीको एभरेज भेलोसिटी चाहिँ 40 किलोमिटर पर आवर रहेछ। And average velocity of 35 truck is 30 kilometer per hour. र ट्रकहरूको चाहिँ 35वटा ट्रक रहेछ, त्यसको एभरेज भेलोसिटी चाहिँ 30 किलोमिटर पर आवर रहेछ। Find the combined average velocity of both type of vehicles. अब हामीले ट्याक्सी र ट्रक दुइटैको एभरेज भेलोसिटी निकाल्नु पर्यो। ट्याक्सी अलि छिटो कुद्छ, हो कि होइन? ट्रक अब लोड हुन्छ, अलिक ढिला कुद्छ। ट्याक्सीको average velocity 40 kilometer per hour रहेछ यो क्वेसन अनुसार। ट्रकको average velocity 30 kilometer per hour रहेछ। र हामीलाई यो दुइटाको कम्बाइन्ड भेलोसिटी सोधेको छ, कम्बाइन्ड एभरेज भेलोसिटी सोधेको छ। त्यसको लागि हामीले के गर्ने हेर, यहाँ दुई थरी आइटम छ, त्यो कुरा याद गर्ने। एउटा ट्याक्सी छ, अर्को चाहिँ ट्रक छ। फर ट्याक्सी, ट्याक्सीको लागि नम्बर भनेको 25 छ। ट्याक्सीको कतिवटा छ? 25वटा। एभरेज भेलोसिटी ट्याक्सीको 40 किलोमिटर पर आवर छ। ट्याक्सीको average velocity 40 kilometer per hour छ। नेक्स्ट चाहिँ ट्रक, अर्को के छ? ट्रक। ट्रकको नम्बर 35। ट्रकको average velocity 30 kilometer per hour. अब ट्याक्सीलाई 1 भनेर लेख्यौँ भने हामी ट्रकलाई के लेख्छौँ? 2 लेख्छौँ। ट्याक्सीलाई N1 ट्याक्सीको नम्बरलाई N1 भन्यौँ भने ट्रकको नम्बरलाई N2 भन्नु पर्यो। ट्याक्सीको एभरेज भेलोसिटीलाई X1 बार भन्यो भने ट्रकको एभरेज भेलोसिटीलाई X2 बार भन्नु पर्यो, होइन त? अब हामीलाई कम्बाइन्ड मिन सोधेको छ। कम्बाइन्ड मिन निकाल्ने फर्मुला मैले अहिले लेखेको थिएँ, N1 X1 bar plus N2 X2 bar upon N1 plus N2। Value राखिदिने, N1 भनेको 25 छ इन्टु X1 बार भनेको 40 छ, बिचमा प्लस राख्ने, पछाडि N2 बार भनेको 35 छ, X2 बार भनेको N2 भनेको 35 छ, X2 बार भनेको 30 छ। तल N1 भनेको 25 प्लस 35 मल्टिप्लाई गर्दा 1000 र 1050 आउँछ, 2050, 34.16 आयो मेरो।
0.17 kilometer per hour. 1666 आउँछ अनि त्यसलाई बढाउनु पर्छ हैन?
बढायो भने 167 बनाउँदा भयो अथवा 17 बनाउँदा नि भयो है। हामी त्यसो गर्न सक्छौँ।
अब हामीले टेबलमा भएको क्वेसनहरू गर्न बाँकी छ, त्यो कुरा हामी भोलि सिक्छौँ। आज मैले जति सिकाएको छु, मैले सिकाएको जति सबै टाइपको म तिमीहरूलाई क्लास वर्क दिन्छु, होमवर्क दिन्छु, त्यो होमवर्क चाहिँ तिमीहरूले गर्नुपर्छ। Wait, I will show your homework. म तिमीहरूलाई होमवर्क देखाउँछु। यो कसैले कपी गरिरहेको छ कि भनेर कुर्या हो, म होमवर्क देखाउँछु। जस्तो क्लासमा चाहिँ अब यतिजना केटाको यतिजना केटीको चाहिँ एभरेज छुट्टै छुट्टै छ, अब यिनीहरूको कम्बाइन एभरेज निकाल भन्यो भने यही गर्ने हो है। Combine average, combine mean, average भन्नु र मिन भन्नु त सेमै हो, त्यो सिनोनिम हो दुइटा होइन। यस्तै गरी गर्ने हो। तिनवटा छ भने चाहिँ यहाँ के गर्नुपर्छ भने यान थ्री एक्स थ्री बार जोड्नुपर्छ माथि, तल यान थ्री जोड्नुपर्छ। तिनवटा, चारवटा, पाँचवटा जतिवटा भए पनि हामीले चाहिँ गर्न सक्छौँ। गुगल क्लासरुममा होमवर्क पठाउँदा हुन्छ, गुगल क्लासरुममा होमवर्क पठाउँदा हुन्छ। Okay, first I will show you homework, then म अहिले पछि हालिदिन्छु हाल्नु त होइन, त्यही पनि अहिले यसो मैले देखाउन खोजेको तिमीहरूलाई के के छ होमवर्कमा भनेर। ल, एउटा मोडलमा चाहिँ problem based on arithmetic mean, यसरी अर्थमेटिक मिन निकाल्ने क्वेसन छ। सम अफ डाटा लेख्ने, नम्बर अफ डाटा लेख्ने, डिभाइड गर्ने, मिन निकाल्ने है। अर्को क्वेसनमा यो भ्यालु निकाल्ने क्वेसन छ। यसको मिन यति छ, भ्यालु निकाल होइन, पीको भ्यालु निकाल, एक्सको भ्यालु निकाल, ए को भ्यालु निकाल, वाइको भ्यालु निकाल, भ्यालु निकाल्ने क्वेसन छ। मैले यो टाइप सिकाएको छु। यदि कसैको छुटेको छ, राम्रोसँग हेर्न भ्याएको छैन भने you can watch in YouTube. अर्को यानको भ्यालु निकाल्ने क्वेसन छ। मैले यानको भ्यालु निकालेको छु नि, त्यस्तै गरी यानको भ्यालु निकाल्ने, problem based on finding number of term, number of term निकाल्ने क्वेसन छ। अर्को क्वेसन यो अननोन भ्यालु निकाल्ने के, finding the value of unknown, जस्तो ए को भ्यालु निकाल्ने टाइपको क्वेसन छ यसमा चाहिँ। म यो क्वेसन हालिदिन्छु तिमीहरूलाई। यसभन्दा पछि छ कम्बाइन मिन निकाल्ने क्वेसन हो यो चाहिँ। यो क्वेसन चाहिँ कम्बाइन मिन निकाल्ने क्वेसन हो। मैले यो 11को ए गरिदिएको छु होइन, बिसिडी बाँकी छ, मैले गर्नुपर्छ। यति होला। यो चाहिँ पठाउँदिनँ अहिले मैले, यो टेबलवाला क्वेसन पठाउँदिनँ होइन त। यो टेबलवाला भन्दा अगाडिको क्वेसन छ नि, कतिवटा हुने भयो तिमीहरूको होमवर्क भने यो 1 कम्बाइन मिन निकाल्ने एउटा, यो ए को भ्यालु निकाल्ने दुईवटा, यो नम्बर निकाल्ने तिनवटा, यो निकाल्ने चारवटा, यो निकाल्ने पाँचवटा। ल, 5 types of question, you will get 5 types of question. पाँचवटा क्वेसन होइन, 5 टाइपको क्वेसन पाउँछौ तिमीहरूले। त्यो 5 टाइपको क्वेसन सबै गर्नुपर्छ, बुझ्यो? सलिना राणा, भन सलिना, सलिना बोल।
होमवर्क चाहिँ कसरी पठाउने?
गुगल क्लासरुममा हालिदिन्छु म, त्यहाँबाट हेरेर गर न है।
सर।
हजुर भन भन।
सर होमवर्क चाहिँ कसरी पठाउने?
म होमवर्क पनि गुगल क्लासरुममा हालिदिन्छु, अनि तिमीहरूले गर्ने र गुगल क्लासरुममा हाल्ने।
होमवर्क।
ल ल करुणा खड्का के भन्न खोज्यौ भन।
होमवर्क पठाउने।
अमृत फुयाल।
सर।
हजुर।
यो क्वेसनहरू हाम्रै बुकमा नि छ।
तिम्रो बुकमा सबै यो भेराइटी छुट्याएर दिएको छैन, त्यही भएर मैले यसरी दिएको हो क्या।
बुकको क्वेसन नै गर्दा भयो, तर बुकमा यसरी क्याटेगोरी छुट्याएर दिएको छैन क्या। एन भेटाउने क्वेसन छुट्टै, मिन भेटाउने क्वेसन छुट्टै, अननोन भ्यालु निकाल्ने क्वेसन छुट्टै, यसरी दिएको छैन। कम्बाइन्ड मिनको क्वेसन बुकमा छैन, होइन? मैले पढाउँदाखेरि तिमीलाई चाहिने सबै कुरा सबतिरबाट खोजेर ल्याएर पढाइदिइहाल्छु है त। बुकमा भएको भन्दा बढी चिज पढाएको छु मैले, सबै गर्ने। Okay, bye bye all of you, bye bye.
Bye bye sir.
Bye.
Bye bye sir.
Bye all.
Bye bye sir.
Bye bye sir. Bye bye sir.